13औं दक्षिण एसियाली खेलकुद साग क्रिकेटमा माल्दिभ्स विरुद्ध नेपाल 84 रनले विजयी भएको छ। टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालका लागि करणले 16 बलमै 40 रन प्रहार गरे। उनले 4 छक्का र 2 चौकाको मद्दतमा 40 रन बनाए। अघिल्लो क्रमका ब्याट्सम्यान खासै नचल्दा करणले सर्वाधिक स्कोर बनाउँदै माल्दिभ्स विरुद्ध नेपालले 163 रन बनायो। नेपालका लागि उपकप्तान दिपेन्द्र सिंह ऐरी 39, कप्तान ज्ञानेन्द्र मल्ल 19, विकेटकिपर विनोद भण्डारी 19 र पूर्व कप्तान पारस खड्काले 11 रन जोडे। आरिफ शेखले 17 रन बनाए भने पवन सराफले खाता खोल्न सकेनन्। सुसन भारी 1 रनमा अभिजित रहे। अलराउन्डर करण केसीले विस्फोटक ब्याटिङ गर्दै 164 रनको चुनौती पाएको माल्दिभ्सले 6 विकेटको क्षतिमा 89 रन मात्रै बनाउन सक्यो। श्रीलंकासँग पराजित भएको नेपाल रन रेटको आधारमा तेस्रो स्थानमा छ। 3 खेलबाट समान 4 अङ्क जोडेको बंगलादेश दोस्रो स्थानमा छ। स्वर्ण पदकका लागि शनिबार बिहान 9 बजे हुने बंगलादेश विरुद्धको खेल जित्नै पर्ने दबाव नेपाललाई छ। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत महिला क्रिकेटमा नेपाल श्रीलंकासँग पराजित भएको छ। पोखरा रंगशालामा आज भएको खेलमा टेस्ट राष्ट्र श्रीलंकाले नेपाललाई 41 रनले पराजित गरेको हो। यो सँगै नेपालको स्वर्ण सपना सकिएको छ। श्रीलंकाले दिएको 119 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 77 रन मात्रै बनाउन सक्यो। नेपालका लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक 19 रन बनाइन्। यस्तै कविता कुँवरले अभिजित 13, करुणा भण्डारीले 12 तथा अप्सरी बेगमले 11 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। श्रीलंकाकी सचिनी निशान्सालाले 3 तथा सत्या सन्दीपानीले 2 विकेट हात पारिन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको श्रीलंकाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 118 रन बनायो। उसका लिहिनी अप्सराले 37, जनादी अनालीले 35 तथा सत्याले 22 रनको योगदान गरे। नेपालकी सन्तोषी कुमारी र सोनु खड्काले समान 2-2 विकेट हात पारिन्। नेपाललाई हराएसँगै श्रीलंका फाइनलमा प्रवेश गरेको छ। अब श्रीलंकाले बंगलादेशसँग खेल्नेछ। नेपालले 3 खेलमा 2 अङ्क जोडेको छ। अब नेपालले काँस्यका लागि मालदिप्ससँग खेल्नेछ।